संस्करणको franchise cricket Nepal Premier League 8 टोलीले सहभागिता जनाउने पक्का भएको छ। बिहिबार बसेको नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय कार्य समिति बैसारले स्वामित्व किन्नका लागि विभिन्न कम्पनीहरूले दिएको आवेदन मार्फत 8 टोली छनौट गरेको प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। यसअघि घोषणा गरिएको नेपाल 2020 लिगको क्वार्टर क्लोज गर्दै क्यानले आफ्नो आधिकारिक फ्रेन्चाइज लिगको रूपमा नेपाल प्रिमियर लिगको नयाँ संस्करण घोषणा गरेको हो। प्रतियोगिता मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म सञ्चालन हुने बताइएको छ। यसका लागि क्यानले लोगो समेत सार्वजनिक गरिसकेका छन्। सार्वजनिक लोगोमा बल र ब्याटको मिश्रण देखिन्छ। बलमा नेपालको चन्द्र सूर्य राखिएको छ। एक वर्ष अघि भएको नेपाल 2020 लिगमा Biratnagar Super Kings, Janakpur Royals, Kathmandu Knights, Pokhara Avengers, Far West United र लुम्बिनी अल स्टोरले सहभागिता जनाएका थिए। फाइनलमा विराटनगरलाई 24 रनले पराजित गर्दै पहिलो संस्करणको उपाधि लुम्बिनीले जितेका थिए। तर कमर्सियल अधिकार पाएको भारतीय कम्पनी 73 स्पोर्ट्स लिग चल्दा चल्दै बीचमै भागेपछि खेलाडीले तलब समेत पाएका थिएनन्। त्यस्तै लिगमा म्याच फिक्सिङ भएपछि क्यानले बदनामी भोग्न परेको थियो। यसपटक भने कुरा बिर्सिएर नयाँ लिगको घोषणा गरिएको प्रवक्ता लामाले बताए। त्यस्तै क्यानले राष्ट्रिय टोलीका पूर्व कप्तान लेखबहादुर छेत्रीको संयुक्तमा छनौट समिति गर्नको लागि निर्णय समेत गरिसकेको छ। यसअघि नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडी दिपेन्द्र चौधरी छनौट समितिका संयोजक रहेका थिए भने उनको कार्यकाल सकिएसँगै क्यानले छनौट समिति गठन गर्न आवेदन आह्वान गरेका थिए। प्राप्त आवेदन मध्येबाट छेत्रीको संयुक्तमा सुनिल श्रेष्ठ र मुर्तुजा हवारी सदस्य रहने गरी 3 सदस्यीय छनौट समिति गठन गर्ने निर्णय समेत भएको थियो। क्यानले वेस्ट इन्डिज र अमेरिकामा भएको आइसिसी T20 विश्वकपमा सहभागी राष्ट्रिय क्रिकेट टोलीका खेलाडी र मुख्य प्रशिक्षकलाई जनही 3 लाखका दरले प्रोत्साहन भत्ता उपलब्ध गराउने समेत भएको बताइएको छ। अन्य स्पोर्ट स्टाफलाई भने 1,50,000का दरले प्रोत्साहन भत्ता उपलब्ध गराउने समेत बताइएको छ। एक दशकपछि दोस्रो पटक विश्वकपमा फर्किएको नेपाल जितविहीन भएको थियो। नेपाल रहेको समूहमा दक्षिण अफ्रिकासँगै बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स थिए। बङ्गलादेश 21 रन र नेदरल्यान्ड्ससँग नेपाल 6 विकेटले पराजित भएका थिए। श्रीलङ्कासँगको खेल वर्षाका कारण रद्द हुँदा दक्षिण अफ्रिकासँगको खेलमा भने नेपालले 1 रनको हार बेहोर्नु पर्यो। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी 8 फ्रेन्चाइज टोलीको नाम सार्वजनिक गरेको छ। एनपिएलको टोलीको नाम 5वटाको सहर र 3वटाको प्रदेशको नामबाट नामाकरण गरिएको बताइएको छ। काठमाडौँ, विराटनगर, जनकपुर, चितवन, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम एनपिएलमा सहभागी फ्रेन्चाइज टोली रहने बताइएका छन्। यी 8 टोलीमध्ये लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नामबाट नामाकरण गरिएको छ भने अन्य मुख्य मुख्य सहरहरूको नामबाट नामाकरण गरिएको बताइएको छ। एनपिएल आगामी नोभेम्बर 30 देखि 21 डिसेम्बरसम्म काठमाडौँमा हुने पक्का भएको छ।